Hey guys, good morning, welcome to my new video. तो गाइस, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के बताउन जाँदैछु भने मौरी देख्न सक्नुहुन्छ। यो डुँडलाई चाहिँ अस्ति मैले सफा गरेर राखिसकेको थिएँ। मसँग अर्को डुँड पनि टन्नै डुँडहरू छ। त्यो डुँडहरूलाई चाहिँ हामीले कसरी मौरी आउने ठाउँमा पहिचान गरेर राख्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यो बारदलीमा एउटा डुँड छ। त्यो डुँडमा चाहिँ मौरी अहिलेसम्म आएकै छैन, त्यहाँ राखेको आएन त्यो ठाउँ चाहिँ, किनभने उनीहरूलाई राम्रो भएन। त्यो डुँडलाई अब सफा गरेर त्यसमा दबाई गरेर हामी देखाउनेछौँ तपाईँहरूलाई कसरी पहिचान गर्ने भनेर। गाइस, यहाँ छ डुँड, यो चाहिँ एकदम मौरी बसेकै डुँड हो, पुरानो डुँड हो। अब यसलाई चाहिँ हामी एकचोटि यसमा औषधि गरेर यसलाई सफा गरेर मौरी आउने ठाउँमा पहिचान गरेर हामी राख्नेवाला छौँ। यो छ डुँड, यो चाहिँ एकदम पुरानो डुँड हो। यसलाई देख्न सक्नुहुन्छ तपाईँले डुँडको अवस्था कस्तो छ भन्ने म तपाईँलाई यो खोलेर देखाउनेवाला छु। देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो डुँड हो। सब हामी चाहिँ खोल्नेवाला छौँ। देख्न सक्नुहुनेछ यो डुँडमा चाहिँ यो देख्न सक्नुहुन्छ मैन बसिरहेको छ। देख्न सक्नुहुनेछ यो डुँड चाहिँ पहिले मौरी बसेको डुँड हो। अहिले चाहिँ विविध कारणवश यो डुँडमा चाहिँ मौरी बसेको छैन। यो चाहिँ पातलेको डुँड हो। डुँड चाहिँ के के काठको राम्रो हुन्छ भने हाम्रो यो पहाडतिर चाहिँ पातले होइन, अनि अर्को दुधिलो, अनि बोहरी, अनि अर्को भनेको बकाइनो, त्यस्तो चिजहरूको चाहिँ डुँड एकदम राम्रो हुन्छ। किनभने त्यो डुँड चयन गर्दा तपाईँहरूले कस्तो खालको डुँड चयन गर्नुपर्छ भने एकदम नफुट्ने खालको होइन, अनि अर्को भनेको एकदम राम्रो चिल्लो हुनुपऱ्यो। अनि कुन कुन काठ चयन गर्नुपर्छ भने तपाईँहरूले चयन गर्दाखेरि चाहिँ त्यो काठ चाहिँ नगलाउने हुनुपऱ्यो एक त, अनि त्यो गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो हुने त्यो खालको पनि हुनु भएन। त्यसले चाहिँ एउटा भित्रको तापक्रम चाहिँ मेन्टेन गर्न सक्ने हुनुपऱ्यो। त्यस्तो डुँडमा चाहिँ मौरी आनन्दले बस्छ साथीहरू। त्यही भएर तपाईँहरूले डुँड मौरी पालन मौरीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पहाडी भेगमा चाहिँ सबभन्दा राम्रो चाहिँ म पातलेलाई नै रिफर गर्छु। पातलेको डुँडलाई नै तपाईँहरूले बनाउन सक्नुहुन्छ। पातले चाहिँ खोप्न पनि सजिलो हुन्छ, किनभने पातले पिसाएपछि किरा लाग्छ भित्र होइन, त्यो किरा लागिसकेपछि त्यहाँबाट हामीले चाहिँ राँबोको मद्दतले चाहिँ खोप्नुपर्ने हुन्छ। हामीले यो डुँडहरू कसरी खोपेको थियौँ, मैले कसरी खोपेको थिएँ भनेर चाहिँ तपाईँहरूलाई एउटा स्पेसिफिक भिडियो आइ नै हाल्छ, त्यसको लागि सब्सक्राइब गर्नु होला साथीभाइहरू। अब यसलाई हामी के गर्छौँ भने यसरी मौरी बसेको डुँडमा चाहिँ हामीले त्यो औषधिहरू लगाइराख्नु पर्दैन, आधार चाका मैनहरू पगालिराख्नु पर्दैन, किनभने मौरीले आफै थाहा पाइहाल्छ कि यहाँ पहिले मौरी बसेको रहेछ। अनि डुँडहरूलाई चाहिँ बेला बेलामा खोलेर यसरी खोलेर यहाँभित्र रहेका माकुराका जालाहरू धुलोहरूलाई चाहिँ हामीले हटाइराख्नुपर्ने हुन्छ। अब हामी गर्छौँ यसलाई फेरि लाउने काम। यस्तो खस्रो ठाउँहरू यो डुँडमा देख्न सक्नुहुन्छ तपाईँले, यो निक्लिन्छ नि त, यो उकिएको थियो, यो टालेको यो खस्रो छ, यहाँ अर्को यहाँ छ, यो यताबाट देख्न सक्नुहुन्छ तपाईँहरूले यो कस्तो खस्रो छ है। यहाँ चाहिँ के हुन्छ भने यसलाई चाहिँ गोबर माटोले सम्म यो डुँडको सडा धरातलमा सम्म बनाउनुपर्छ, किनभने मौरीहरू काम गर्दाखेरि हिँड्दाखेरि यो सम्म हिँड्छ, यस्तो अप्ठ्यारो बाटोमा हिँड्न उनीहरूलाई रुचाउँदैन। त्यही भएर हामीले चाहिँ गोबरहरूले यहाँ देख्न सक्नुहुन्छ, गाईको गोबरले चाहिँ यसलाई चाहिँ हामीले टाल्नुपर्ने हुन्छ। यसरी मस्त मजाले लिस्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले, सबैतिर यसरी लिस्दा पनि हुन्छ है साथीहरू। अनि यसरी लिसेकोमा चाहिँ एकदम मौरी आउने सम्भावना बेसी हुन्छ। साथीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले, मैले चाहिँ यो दुलोलाई चाहिँ एकदम खतरा पारामा बनाइसकेको छु, चिल्लो बनाइसकेको छु। भित्र गोबरहरू लोटाएर डुँडलाई शुद्धिकरण क्या, दसैँ तिहारमा घरलाई शुद्धिकरण गरिन्छ नि, रातो माटो लिपेर चुन कमेरो सबैले लिपेर अब रङहरू दलेर हो, त्यसरी नै हामीले यो डुँडलाई पनि शुद्धिकरण गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ अर्को दुलो छ, यो सानो दुलो, यो मिनी दुलोलाई पनि हामीले यसरी टालिदिनु पर्ने हुन्छ दुईतिरबाट। यो धेर दुलो भयो भने मौरी आउने सम्भावना एकदमै कम हुन्छ, त्यही भएर हामीले यस्तो दुलोलाई यता तलमाथि दुईतिरबाट यसरी मजाले टालिदिनु पर्ने हुन्छ। यति गरिदिइसकेपछि मौरी यहाँ 100% आउँछ है त साथीहरू। मौरी आएको भिडियो पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु। यत्तिकै चिल्लो गरिसकेर हामीले चाहिँ अब पौलो लाउनु पर्ने हुन्छ यहाँ यसरी। यसको होइन छ भनेपछि यतापट्टिबाट सक्नुहुनेछ तपाईँहरूले। छिरेर त गोबर झाप्प चाहिने लाएर यसरी लिप्नुपर्ने हुन्छ। मौरी चाहिँ आज फेरि एकदमै घार खोज्न आइरहेको छ साथीहरू। आज लगभग आज भोलि कुन दिन चाहिँ यो डुँडमा मौरी 100% आउँछ है त, तपाईँहरूलाई सेयर गरि नै हाल्छ आयो भने। देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ चाहिँ मैले दुलो छोड्दै, यो दुलो चाहिँ किन छोडेको भन्नुहुन्छ भने मौरी एकतिरबाट मात्रै घार खोज्दैन के, उनीहरूलाई चारैतिरबाट उनीहरूको घार खोजेर हेरे पनि उनीहरूले मन पराउनको लागि चाहिँ चारैतिरबाट सहज हुनु पऱ्यो। एकतिरबाट घार खोज्दाखेरि निक्ल्यो, त्यहाँबाट कुनै पनि चिजले आक्रमण गर्यो त्यो दुलो मेन दुलोबाट भने अर्को दुलोबाट उनीहरूलाई भाग्नको लागि सहज होस् भनेर दुई ठाउँ जति चाहिँ लगभग मौरीले, फेरि धेरै बनाउने पनि होइन, लगभग दुई ठाउँ, एकतिर प्रवेशद्वार अर्कोतिर यसरी चोर दुलो भन्छ नि, अरिङ्गालहरूले चोर दुलो लगाएको हुन्छ, हो त्यस्तो खालको चोर दुलो चाहिँ बनाइदिइराख्नुपर्छ। यस्तो बनाएपछि यहाँ मौरी यसरी अब यो चाहिँ एकदम सुरक्षित छ। यहाँबाट हामीलाई केहीले आक्रमण गर्यो भने हामी यो दुलोबाट भाग्न सक्छौँ भन्ने उनीहरूको माइन्ड सेटल हुन्छ र त्यही भएर त्यहाँ पनि मौरी आउँछ है साथीहरू, मह पनि लाउँछ। त्यो पनि हामी टाल्नेवाला छौँ, टाल्दैछौँ। दुईतिर मजाले यसरी हामीले चाहिँ टाल्नुपर्ने हुन्छ डुँडलाई चाहिँ। ठट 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 टक्क गोबरले टाल्दैपछि मौरी गोबरको गन्ध एकदम मन पराउँछ है मौरीले साथीहरू, देख्न सक्नुहुनेछ। म चाहिँ अब यो दुईतिरै टालेर सकिसकेँ। अब चाहिँ म झुन्डाउनेवाला छु यसलाई मौरीले हेर्ने ठाउँमा है। आज फेरि एकदमै अधिक मात्रामा घार खोज्ने मौरीहरू आइरहेछ, सम्भवतः आउँछ पनि होला हाम्रोमा आज। देख्न सक्नुहुनेछ तपाईँहरूले, डुँडलाई चाहिँ मैले बनाइसकेको छु। अब त्यो डुँडलाई लगेर हामीले चाहिँ मौरी आउने ठाउँमा लगेर सेट गरिदिनु पर्ने हुन्छ। फाइनली साथीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ चाहिँ एकदम मौरीले घार खोजिरहेछ। त्यही भएर चाहिँ हामी यसलाई यहाँनिर सेट गर्नेवाला छौँ, गरिदिँदैछौँ। देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ तार चाहिँ झुन्डाइराखेका छौँ। अब यो तारमा चाहिँ यसरी राखिदिनु पर्ने हुन्छ डुँडलाई। अनि यो डुँडको मुखलाई चाहिँ हामीले तलतिरपट्टि राखिदिनु पर्ने हुन्छ, किनभने देख्न सक्नुहुन्छ तपाईँहरूले अब डुँडको मुख पनि एकदम मिलाएर यसको लेभलमा राखिदिनु पर्ने हुन्छ। यति गरिदिइसकेपछि यहाँ चाहिँ अब यो अलिकति अग्लो भएछ, यो उल्टै भएको छ। देख्न सक्नुहुनेछ साथीहरू, हामीले चाहिँ यहाँनिर टक्क झुन्डाइसकेको छौँ। अब यो झुन्डाइसकेपछि हामीले देख्न सक्नुहुन्छ हामीले कस्तो ठाउँमा अनुमान लगाएको छौँ यो मौरी घार खोज्नलाई। देख्न सक्नुहुन्छ तलतिर यस्तो खुल्ला ठाउँ चाहिन्छ, किनभने यस्तो खुल्ला ठाउँमा चाहिँ मौरीले धेरै मन पराउँछ र घार खोज्छ। यहाँ चाहिँ अब 100% मौरी आउँछ है साथीहरू। अब हामीले चाहिँ यो वरिपरि रहेका माकुराका डालाहरूलाई चाहिँ यसरी घार वरिपरि यसरी अगाडि रहेका यस्तो माकुराको जालाहरू हुन्छ नि, यस्तोलाई चाहिँ हामीले यसरी हटाइदिनु पर्ने हुन्छ, ताकि घार खोज्न आएको मौरी माकुराको जालामा परेर नमरोस्। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले चाहिँ टक्क प्रवेशद्वार यहाँ राखेको छौँ। यो प्रवेशद्वारबाट मौरी छिर्छ अनि मौरी छिरिसकेपछि आएर यहाँ बस्छ र मह लाउँछ साथीहरू। हेरौँ अब यहाँ मौरी आयो भने म तपाईँहरूलाई देखाइ नै हाल्छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ ठ्याक्कै यस्तो दामी ठाउँमा राखेँ। परबाट हेर्दा पनि प्रवेशद्वार पनि मजाले देखिएको छ अनि घारमा पनि राम्ररी घामको प्रकाश पनि परेको छ। त्यही भएर यहाँ चाहिँ मौरी आउने सम्भावना अधिक छ है साथीहरू। यहाँ चाहिँ 100% मौरी आउँछ। यस्तो खुल्ला वातावरणमा चाहिँ तपाईँहरूले यहाँ यसरी घार राखिदिनु भयो भने 100% मौरी आउँछ। त्यही भएर घारलाई चाहिँ मौरी आउने ठाउँमा, मौरीले जहाँ कहाँ घार खोज्दैछ हो त्यो ठाउँमा चाहिँ घार पहिचान गरेर राख्नुपर्छ। त्यसो गर्दा चाहिँ मौरी 100% आउँछ। यति गरिदिनु भयो भने चाहिँ तपाईँहरूको घरमा चाहिँ मौरी नै मौरी हुन्छ है साथीभाइहरू। तपाईँहरूसँग पनि खाली डुँड यस्तो घारहरू छ भने चाहिँ मौरी देख्ने ठाउँमा राखिदिनु होला। यसो गर्दा चाहिँ मौरी 100% आउँछ। त्यही भएर मौरी आएपछि तपाईँहरूले आर्थिक लाभ लिन सक्नुहुन्छ। त्यही भएर यस्तो मौरी पालनलाई चाहिँ एकदमै नेपालमा फस्टाउँदै गएको छ, किनभने मौरीले एकदम थोरै मेहनतमा धेरै आर्थिक आम्दानी हुन्छ। त्यही भएर मान्छेहरू मौरी पालनमा एकदम रुचि राख्दै आएको छ। तपाईँहरू पनि यो सुवर्ण अवसर, यो समय भनेको चाहिँ एकदम मौरी आउने समय हो। यो समयमा चाहिँ घारलाई पासोको रूपमा राखेर तपाईँहरूले मौरी ल्याउन सक्नुहुन्छ। त्यसको साथमा आज इन गर्न चाहन्छु, के कसो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गर्नुहोला। केही मौरी सम्बन्धी ज्ञान चाहिएमा इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। Thank you so much watching.